गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। श्रीमन् गुरु वशिष्ठाय नमः। श्री श्री रामाय नमः। श्री वाल्मीकि ऋषये नमो नमः। समादरणीय श्रोतृवृन्द, भगवत चिन्तक, योग साधक, योग साधिकाजीहरू र अध्यात्म चिन्तकहरू, याेग वासिष्ठमा के छ शीर्षक अन्तर्गत मैले उत्पत्ति प्रकरणमा भएका विषयहरूलाई यहाँहरू समक्ष राख्ने प्रयास गरिरहेको छु। त्यसमध्ये यसभन्दा अगाडिको भिडियोमा 42 सर्गको 10 श्लोकसम्मका कुराहरू तपाईँहरू समक्ष मैले राखिसकेको थिएँ। अब यसमा म अर्को त्यही प्रसङ्गबाट सुरु गर्न गइरहेको छु। त्यहाँ रामको प्रश्न थियो, स्वप्नेपि स्वप्न पुरुषा न सत्यास्युर मुनिर्यदि। स्वप्नमा देखिएका स्वप्न पुरुषहरू सत्य होइनन् भने वद तत् को भवेत् दोषो माया मात्र शरीरिणी। हे गुरुदेव भन्नुहोस् न, यहाँ दोष के भयो? कुन चाहिँ दोष हो? स्वप्न पुरुषलाई सत्य नमान्दा के दोष छ र? यदि त्यस्तो हो भने शास्त्रले सत्य मानेको जाग्रत पुरुष अधिष्ठान रूपले सत्य मान्नुपर्ने भएकोले जगत स्वप्न कसरी भयो त? यहाँ दुईटा कुरा रामले प्रश्न गर्नुभएको छ। स्वप्न पुरुष, जाग्रत पुरुष, कुन चाहिँ सत्य हो? तपाईँले त भन्नुभयो स्वप्न पुरुष सत्य होइन भनेर, जाग्रत पुरुष सत्य हो कि होइन त? त्यसो भए कि दुइटै उस्तै हो? तर हामीलाई त जाग्रत पुरुष सत्य जस्तो लाग्छ, स्वप्न पुरुष त असत्य हो जस्तो लाग्छ। त हामीलाई त्यस्तो प्रतिभास भएको छ, तर जाग्रत पुरुष सत्य हो जस्तो असत्य हो जस्तो लाग्दैन गुरु मलाई भनेर रामले प्रश्न गर्नुभएको छ। त्यो प्रश्नको उत्तर वशिष्ठले कसरी दिनुभयो यहाँहरूलाई म सुनाउन गर्दै गइरहेको छु। केही श्लोकहरू वाचन गर्दै श्लोकको आधारबाट म भन्न गइरहेको छु। वशिष्ठ भन्नुहुन्छ, सर्गादावात्मभूर्भाति स्वप्नावानुभवात्मक तत्सङ्कल्पनम तत्सङ्कल्प कलम विश्वम एवं स्वप्नावमेव तत्। यहाँ वशिष्ठ के भन्नुहुन्छ भने स्वप्नको जगत र उत्पत्ति कालको जगत, सर्गादावात्म भूर्भाति स्वप्न आभा अनुभवात्मक। स्वप्न चाहिँ अनुभवात्मक हो, सर्ग ब्रह्माजीबाट भएको सृष्टि छ नि त, त्यो जगत चाहिँ त्यो अनुभवात्मक होइन, त्यो सत्य हो। तत्सङ्कल्प कलम विश्वम एवं स्वप्नावमेव तत्। ब्रह्माजीको लागि त सङ्कल्प विश्व हो, असत्य हो, तर तिम्रो त स्वप्न संसार मात्र असत्य हो, यो संसार असत्य होइन। एवं विश्वमिदं स्वप्न तत्र सत्यम भवान मम तथैव तम तथैवान्ये स्वप्ने स्वप्न नरा नृणाम। स्वप्न नरा जस्तो स्वप्नात् स्वप्न स्वप्नान्तरम सत्य त हुने कुरै भएन, स्वप्नका कुरा पनि सत्य हुने कुरै भएन। माथि बताइसक्नु भएको छ यो जाग्रत अवस्था जुन चाहिँ पनि दीर्घ स्वप्न बताइसकेको छ। भनेपछि त दीर्घ स्वप्न भन्नु र अल्प स्वप्न भन्नुमा के फरक छ? वस्तु त एउटै हो। दीर्घ स्वप्नको वस्तु चाहे लामो समय देखोस् चाहे छोटो समयको देखोस्, देखिएको वस्तु त स्वप्नै हो।
यो दीर्घ स्वप्नको वस्तु पनि असत्य चाहिँ असत्य हो, किनभने यो चित्त संसार ब्रह्माजीको चित्त संसार हो, उनले सङ्कल्प गरेसम्म मात्र रहन्छ, नत्र भने रहँदैन। त्यस कारणले यो पनि असत्य नै हो। एवं विश्वमिदं स्वप्न तत्र सत्यं भवान् मम तथैव तं तथैवान्ये स्वप्ने स्वप्न वरानृणाम। स्वप्नवालाले स्वप्नवालालाई सत्य नै ठान्छ। स्वप्ने नगर वास्तव्या सत्य न स्युरिमे यदि तदिहापि तदाकारे न सत्यं मे मनागपि। स्वप्न देख्छन्जेल तिमी असत्य हौ, तिमीले स्वप्न देखाइँदैछौ भनेर कसैले मान्दैन, विश्वासै गर्दैन म असत्य देख्दैछु भनेर। सबै सत्य देख्छ। जाग्रत कालमा पनि देखेको वस्तु असत्य हो भन्ने कुरा उसलाई भ्रममा पर्दै पर्दैन। र एक के गरी मृत्यु मोहमा पर्यो, मर्यो भने बस त्यतिखेर मात्र उसलाई जाग्रत जुन यो संसार छ अनि भ्रमात्मक लाग्छ अनि असत्य जस्तो ठान्छ। स्वप्ने नगर वास्तव्य सत्या नस्यु रिमे यदि तदिहापि तदाकारे न सत्यमे मनागपे। दुईटै सत्य चाहिँ मान्नु हुँदैन भन्नुभयो। संसारे विपुले स्वप्ने यथा सत्यम अहम तव यथा तमपि मे सत्यम सर्व स्वप्ने श्रुति क्रम। सबै स्वप्न हो, दीर्घ स्वप्न हो, ऊ स्वप्न हो, स्वप्नभन्दा बढ्ता अरू के पनि होइन। यो सत्य जस्तो लागेको त एउटा एकछिन केही तिम्रो जीवनकालभरि सत्य जस्तो किन लाग्छ त भने यो ब्रह्माजीको सृष्टि भएको कारणले गर्दा। यो पनि अब महाप्रलयमा त समाप्त हुन्छ। महाप्रलय दुई प्रकारको छ, एउटा ब्रह्माको महाप्रलय, एउटा जीवको महाप्रलय माथि बताइसक्यो। जीवात्मा मरे पनि सिद्धिन्छ, ब्रह्माजी मरे पनि सिद्धिन्छ, कल्पान्तमा पनि सिद्धिन्छ, महाप्रलय हुन्छ। जीवात्मा मर्दा पनि महाप्रलय हुन्छ। महाप्रलयपछि उसले अनुभूति के हुन्छ भने जगत सत्य होइन रहेछ भन्ने अनुभूति हुन्छ। अहिले जीवनकालमा सत्य हो भन्ने कुराको अनुभूति भएर के अरू। राम प्रश्न गर्नुहुन्छ, स्वप्न वस्तु सत्य किन हुन्न त त्यसो भए? रामको एउटा प्रश्न छ। एवं यत तथैवास्ते सत्यत्वात् स्वप्नपत्तनम स्वप्न द्रष्टरे निर्निन्द्रे प्याकाश विशदाकृति। यस्तो किन भने अब स्वप्न वस्तु सत्य हुनै सक्दैन। किन हुन सक्दैन त भने स्वप्नमा देखिएको वस्तु विपनामा ल्याउन सक्छ? त्यस्तै स्वप्न विपनामा भएको वस्तु सपनामा लैजान सक्छ? एक बाजी जनक राजाले स्वप्न देखे, बिहान पखको सपना। कस्तो सपना देखे त भने उनी खान नपाएर भोकले तडपिएका रहेछन्, पियास लागेर कहिले पानी भेटौँला र पिउँला जस्तो उनलाई छटपटी भइरहेको रहेछ। कहीँ खानेकुरा खोज्छन् पाउँदैनन्, पानी कुवा धारा नदी खोज्दै खोज्दै दौडेको दौडे पानी प्यासको लागि ग्रीष्म ऋतुमा जलेको मृग जस्तै भएर पानी खोज्नुको लागि दौडेको दौडे दौडेको दौडे भए, पानी पाएन, डङडङ्ग ढले, झल्यास बिउजे। बिउजेपछि यसो हेर्छन् त दरबारमा छन्, त्यही नजिकै पानीको भाँडो छ, त्यही नजिकै खानेकुराहरू टनाटन रसोई घर त्यही नजिकै छ। अब उनलाई कह, ओहो यो विपनाको कुरो मैले सपनामा किन पाइनँ? पानी त यहीँ छ त, खानेकुरा पनि यहीँ छ, म भोकले तडपी सपनामा, तिर्खाले तडपी, मैले किन पाइनँ भनेर उनी चिन्तित भए र त्यो प्रश्नको खोजी गर्नको लागि उनी वन गए भन्ने कथा आउँछ त्यो। अब कस्तो त भने स्वप्नको वस्तु विपनामा ल्याउन सकिँदैन, विपनाको वस्तु स्वप्नमा ल्याउन सकिँदैन, कुन चाहिँ सत्य मान्ने त? के हो यथार्थ? वशिष्ठ त्यही भन्नुहुन्छ।
एवं एतत् तथैवास्ते सत्यत्वात् स्वप्नपत्तनं स्वप्नद्रष्टृ निर्निन्द्रे प्याकाश विशदाकृति प्रतिभासित स्वप्न विपना पनि रहन्छ, तर सत्यमा अप्रत्यक्ष हुन सकिन्न। जसरी जाग्रत वस्तु स्वप्नमा प्रयोग गर्न सकिन्न, त्यस्तै गरी स्वप्न वस्तु पनि सकिन्न, जाग्रतमा सकिन्न, केही गर्न सकिँदैन। अब सत्य के हो त? सत्य त केही होइन रहेछ। त्यसो भए एवं सर्वमिदं भाति न सत्यं सत्यवत् स्थितम, सत्य जस्तो लाग्छ तर सत्य होइन। सर्वत्र विद्यते सर्वं देहस्यान्तर बहिस्तथा, बाहिर पनि भित्र पनि, देहको भित्र पनि बाहिर पनि सब सत्य लागेको वस्तु असत्य हुन्छ। यत्तु वेत्ति यथा संवित तत्तथा स्वैव पश्यति, मात्र संवित भयो कि त्यहाँ प्रकट भइहाल्यो, त्यही देख्छ, त्यही संसार बनाइदिन्छ। संवित भनेको कल्पना, जब कल्पना बिन्दु आरम्भ भयो त्यही हो संवित, त्यही सहर बनाइदिन्छ, त्यही गाउँ बनाइदिन्छ, त्यही जन्म लिन्छ, त्यही बढ्छ, त्यही ठुलो हुन्छ। कैयौँ कुराहरू छ। मार्कण्डेयलाई जगत दर्शन गराएको भगवान त्यो पुराणहरूमा आउँछ। नारदलाई जगतको दर्शन गराएको सूक्ष्म एक थोरै समयमा, धेरै समय नै होइन, एकैछिनमा मार्कण्डेय ऋषि नाकको पोलबाट छिरेका बालकको मुखबाट नाकबाट ब्रह्माण्ड देखेर फर्केर आए। नारद गएका, नारदमा राम्रो केटीसँग बिहा गरेर परिवार बनाएर के के बनाएर नुहाएर नुहाउन डुब्लुकी मार्दैखेरि सबै कुरा देखे, बाहिर आउँदा केही छैन। यही हो। अन्तपुरम वाचेदम देवी ज्ञप्तिर्विदुरथम, यी सबै कुरा देवीले राजालाई भनेअनुसार मैले तिमीलाई भनेको हो भनेर वशिष्ठले रामलाई बताउनु भएको छ। अनि विदुरथ भन्नुहुन्छ, अहम देहम समुत्सृज्य लोकान्तरमितो परम निज निजमायामि हे देवी स्वप्नात् स्वप्नान्तरम यथा। म पनि त स्वप्नात् स्वप्नान्तरम, एक स्वप्नबाट अर्को स्वप्नमा आएको रहेछु त। त्यसो भए त जाग्रत त होइन रहेछ त जीवन त। जाग्रत जीवनको जाग्रत अवस्था कोही कतिखेर त बोधको अवस्थामा मात्रै जाग्रत अवस्था हो, ब्रह्म प्राप्तिको अवस्था जाग्रत हो, आत्मप्राप्तिको अवस्था जाग्रत अवस्था हो, सत्य पत्ता लागेको बेला जाग्रत अवस्था हो। अघिपछि के हो? चेतनको अवस्था जाग्रत अवस्था हो, अघिपछि होइन। अघिपछि स्वप्न अवस्था हो, मूढ अवस्था हो, रूढ अवस्था हो। त्यस्तो अवस्थामा केही कुरा सत्य पाइँदैन। सत्य प्राप्त गर्नुको लागि तिमी साधना गर्दै बाहिरी यो जुन संसार छ त्यो संसार कल्पित संसार हो, त्यो संसार असत्य हो, त्यो संसार डोरीमाथिको सर्पको भ्रम हो, त्यो संसार सत्य होइन भन्ने कुरा बुझ्दै तिमीले बिस्तारै बिस्तारै आफ्नो स्थूल शरीरलाई सूक्ष्म शरीरमा परिवर्तन गर्दै मृत्युबाट विजय हुनु जरुरी छ। मृत्युबाट विजय हुनु जरुरी छ। बस तिमी जीवनमुक्त हुनु जरुरी छ। त्यसपछि तिमी विदेहमुक्त भइहाल्छौ भनेर यसरी बताएको प्रसङ्गहरू छ। अब यसबाट के बुझिन्छ त भने वास्तवमा स्वप्नवालाले स्वप्नवालालाई सत्य ठान्छ, जाग्रतवालाले जाग्रतवालालाई सत्य ठान्छ, असत्य मान्दैन। तर जाग्रतको वस्तु स्वप्नमा प्रयोग गर्न सकिँदैन, स्वप्नको वस्तु जाग्रतमा प्रयोग गर्न सकिँदैन, यो त सत्य हो नि। अब यो जाग्रतको वस्तु मरेपछि प्रयोग गर्न सकिन्छ? सकिँदैन। किन? त्यो अर्कै संसार भयो, स्वप्न संसार जस्तै हुन्छ, सकिँदैन। त्यस कारणले सबै असत्य संसारहरू हो। असत्य संसार दीर्घ स्वप्न हो यो। यो दीर्घ स्वप्नको संसारबाट उम्किनु जरुरी छ।
मुक्त हुनु जरुरी छ भनेर वशिष्ठ र रामको बिचको संवादमा यो कुराहरू आएको छ। यसरी 42 सर्ग पनि समाप्त भएको छ र बाँकी कुरा फेरि अर्को भिडियोमा गर्दै अहिलेलाई मैले विश्रान्ति लिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।